पेन्सन तथा पेन्सनर कल्याण विभाग, कार्मिक, सार्वजनिक गुनासो र निर्भित्रीभरण मन्त्रालय, भारत सरकारले नोभेम्बर महिनामा केन्द्रीय सरकारी पेन्सनरहरूको लागि डिजिटल जीवन प्रमाणपत्र प्रवर्धन गर्न राष्ट्रिय डिजिटल जीवन प्रमाणपत्र अभियान 2.0 सुरु गरेको छ। डिजिटल लाइफ सर्टिफिकेट शिविर प्यान भारतका 100 सहरका 500 विभिन्न स्थानमा आयोजना भइरहेका छन्। यो श्रृङ्खलामा भारत सरकारको पेन्सन तथा पेन्सनर्स कल्याण विभागका निदेशक डाक्टर प्रमोद कुमारले गान्तोकमा अवस्थित एसबीआईका विभिन्न पाँच शाखामा 17 र 18 नोभेम्बरमा सचेतना कार्यक्रम आयोजना गरेका थिए। फेस अथेन्टिकेसन टेक्नोलोजी मार्फत लाइफ सर्टिफिकेट बुझाउनु सरल तथा घरमै बसेर मात्र गर्न सकिने डाक्टर प्रमोद कुमारले जानकारी दिएका छन्।
भारत के प्रधानमंत्री श्री नरेंद्र मोदी जी के नेतृत्व में हमेशा यह कहा गया है कि तकनीक का उपयोग और उसका प्रचार प्रसार जनमानस के जीवन को सरल करने के लिए किया जाए। उसी को ध्यान में रखते हुए भारत सरकार के पेंशन एवं पेंशन कल्याण विभाग ने जीवन प्रमाण पत्र को फेस ऑथेंटिकेशन टेक्नोलॉजी से जमा कराने का अभियान चलाया गया है। इसी के तहत आज हम यहाँ गैंगटॉक में एसबीआई के ब्रांचों में जा जाकर इसका प्रचार प्रसार कर रहे हैं। यह तकनीक बहुत ही सरल है और जो पहले प्रमाण पत्र बड़ी बड़ी लाइनों में, कतारों में लगकर जमा कराने होते थे, वह आज इस मोबाइल के द्वारा ही जमा कराया जा सकता है। इसके तहत केवल आपको दो ऐप डाउनलोड करने होते हैं, जो हमने आज ये वृद्ध पेंशनर्स के जो परिजन हैं उनके मोबाइल पर डाउनलोड किए और केवल 3 मिनट के अंतराल में ही प्रमाण पत्र जमा हो सका। सो इसलिए हम चाहेंगे कि ज़्यादा से ज़्यादा पेंशनर इसका लाभ उठाएं और इसका प्रचार प्रसार करें। एसबीआई का हम धन्यवाद करना चाहेंगे और इसी के साथ यूआईडीएआई का, जो हमें तकनीकी रूप से इस अभियान में सहयोग दे रहे हैं। हर पेंशन भोगी को साल में एक बार अपना जीवन प्रमाण पत्र जमा कराना होता है। भारत सरकार का ये अभियान 1 नवंबर से लेके 30 नवंबर तक 100 शहरों में 500 स्थानों पर विभिन्न सरकारी बैंकों और प्राइवेट बैंकों के अंतर्गत चलाया जा रहा है। अगर यह तकनीक का इस्तेमाल, बैंक में आने की भी ज़रूरत नहीं पड़ेगी और अगर दो ऐप जो हैं अगर डाउनलोड कर लिए जाएं तो जीवन प्रमाण पत्र आप अपने घर बैठे ही जमा करा सकते हैं, जो कि वृद्ध और अस्वस्थ पेंशनरों के लिए बहुत ही लाभकारी होगा। इसका रिस्पॉन्स बहुत ही बढ़िया है। आज हमने सिक्किम की एमजी मार्ग शाखा में जाकर देखा कि वहाँ काफ़ी भीड़ लगी हुई थी और सभी पेंशनर्स और उनके परिजनों को भी यह ऐप उनके मोबाइल पर डाउनलोड करके दिया जा रहा है, ताकि अगले साल वह अपने घर में ही बैठकर अपना जीवन प्रमाण पत्र जमा करा सके। इसके अलावा जीरो पॉइंट ब्रांच में भी काफ़ी पेंशनरों की तादाद देखी गई और इस तादोंग ब्रांच में भी काफ़ी तादाद में पेंशनर्स आ रहे हैं। उनके मन में उत्सुकता है कि यह क्या तकनीक है और पेंशन विभाग और अपने सहयोगी बैंक और यूआईडी और अन्य विभागों की मदद से इस अभियान को जीवंत किए हुए है और पेंशनरों की जीवन में आसानी लाना, सरलता लाना के लिए प्रयास कर रहा है। इसके लिए हमने, भारत सरकार के पास डाटा होता है, सभी पेंशनरों को उनके जो रजिस्टर मोबाइल नंबर हैं उन पर एसएमएस भेजा गया है कि आप अपना जीवन प्रमाण पत्र फिजिकल फॉर्म में ना जमा करा के डिजिटल फॉर्म में भी जमा करा सकते हैं। इसके लिए लाखों मैसेज और एसएमएस जो है भारत सरकार के पेंशन एवं पेंशन भोगी कल्याण विभाग ने भेजे हैं।
नमस्कार, मेरो नाम वङ छिरिङ भुटिया। प्रेजेन्टली म एसबिआई तादोङको ब्रान्च म्यानेजर भएर बसिरहेको छु है। अनि अहिले अब नोभेम्बर महिना भन्ने बित्तिकै पेन्सनरहरू बिचमा के बुझ्छ भन्दाखेरि उहाँहरूले कि नोभेम्बर महिनामा चाहिँ मैले गएर हरेक ब्रान्चमा मैले मेरो जीवन प्रमाणपत्र चाहिँ जम्मा गर्नुपर्ने भन्ने कुरा सबैलाई ज्ञात भएको कुरा हो। त्यसै गरी हाम्रो ब्रान्चमा पनि, हाम्रो ब्रान्च मात्रै नभएर हाम्रो यहाँको नोडल ब्रान्च, यो वर्षको नोडल ब्रान्चेसहरू जति पनि छ, एसबिआई गान्तोक भयो, एसबिआई जिरो पोइन्ट भयो, एसबिआई देउराली भयो, एसबिआई तादोङ भयो, यो ब्रान्चेसहरूमा पेन्सनर्सहरूको लाइफ सर्टिफिकेट जम्मा गर्नुको लागि धेरै नै पेन्सनर्सहरू आएर उहाँहरूले जम्मा गरिरहेको छ। तर उहाँहरू बिचमा एउटा नयाँ कुरा के छ भन्दाखेरि यो वर्षदेखि गभर्मेन्ट अफ इन्डियाले एउटा डिजिटल्ली लाइफ सर्टिफिकेट जम्मा गर्नुपर्छ भन्ने एउटा नयाँ तकनिक निकालेको छ, जसमा पेन्सनर्सहरूले पहिलाको जस्तो आधारको फिङ्गरप्रिन्ट दिएर या फिर तपाईँको फर्म भरेर लाइनमा बसेर भिड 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 माने सिनियर सिटिजन्सहरू हुन्छ, उहाँहरूलाई असुविधा हुन्थ्यो पहिला पहिला। तर अहिले चाहिँ के छ भन्दाखेरि उहाँहरूले डिजिटल लाइफ सर्टिफिकेट सबमिसनको माध्यमबाट उहाँहरूले फेस आधार, यो जुन चाहिँ जीवन प्रमाणपत्र जुन चाहिँ छ, यो फेस रिड गरेर नै उहाँहरूले लाइफ सर्टिफिकेट सबमिसन गर्नु सक्नुहुन्छ। र यसको लागि समय पनि धेरै नै कम्ती लाग्नेछ। पहिलाको समयमा हो भने एउटा लाइफ सर्टिफिकेट जम्मा गर्नुको लागि 10 से 15 मिनट एकजनाले लिन्थ्यो भने अहिलेको घडीमा तपाईँको 2देखि 3 मिनट, म्याक्सिमम् 3 मिनटसम्म लिन्छ। र यसको लागि चाहिँ हामी as a banker, as a हामी ग्राउन्ड लेभलमा काम गर्ने हामी जति पनि कर्मचारीहरू छौँ, यसको लागि चाहिँ जसले पनि गभर्मेन्ट अफ इन्डियाले यो तकनिक निकालेकोमा उहाँहरूलाई पनि हामी गभर्मेन्ट अफ इन्डियालाई धन्यवाद दिन चाहन्छौँ। र साथै हाम्रो पेन्सनर्सहरूलाई पनि यो जुन चाहिँ नयाँ डिजिटल लाइफ सर्टिफिकेट सबमिसन जुन चाहिँ छ, यो तकनिकलाई उपयोग गरेर यसलाई अझै बढावा गरेर उहाँहरूले पेन्सनर्सहरू जति पनि हुन्छ, उहाँहरूले आफ्नो पेन्सनर्सहरू बिचमा यसलाई अझै माने पपुलराइज गर्ने है, यसलाई अझै नयाँ माने नयाँ दिशा दिने आग्रह गर्न चाहन्छौँ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ है, किन भन्दाखेरि उहाँहरूले पहिला अब पहिलाको समयमा अब जुन चाहिँ एउटा सानो चिजको लागि उहाँहरूले गाडी भाडा तिरेर टाढो टाढो जग्गाबाट आएर, कतिजना सिनियर सिटिजन हुनुहुन्छ, कतिजना ओल्ड एज हुनुहुन्छ है, 80 इयर्स, 85 इयर्सको पेन्सनर्सहरू हुन्छ। उहाँहरूले अब त्यत्रो टाढो टाढोबाट आउँदाखेरि धेरै नै असुविधा हुन्छ, कतिजना त हिँड्नु नसक्नेहरू हुन्छ। अन्त उहाँहरूलाई पनि अब त्यति बेला नै अब हामीले गएर यहाँबाट स्टाफ डेप्युट गरेर उहाँहरूले फिङ्गरप्रिन्ट, फर्म सबमिसनहरू गर्नुपर्ने हुन्थ्यो। तर अहिले अब धेरै नै सुविधा छ। यो आधार, यो जुन चाहिँ दुईवटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जीवन प्रमाण र एम आधारको फेस आरडी भन्ने एउटा एप छ। त्यो दुईवटा एप डाउनलोड गरिसकेपछि उहाँहरूले घरमै बसेर आफ्नो लाइफ सर्टिफिकेट आरामले, माने कुनै दुःख नभोगिकन है, उहाँहरूले यो लाइफ सर्टिफिकेट सबमिसन गर्नु सक्नुहुन्छ। र यसको लागि अब कन्फर्मेसन ला भयो कि भएन भन्ने नि एउटा जिज्ञासा हुन्छ। मैले लाइफ सर्टिफिकेट सबमिट गरेँ त गरेँ मोबाइलबाट, तर यसको कन्फर्मेसन चाहिँ खै भनेर भन्छ होइन। त्यसको लागि पनि सुर्ताउनु पर्दैन, उहाँहरूले उहाँको मोबाइलमा नै कन्फर्मेसन मेसेज पनि आइहाल्छ र यो लाइफ सर्टिफिकेट उहाँले सबमिट गर्यो भनेर उहाँको गभर्मेन्ट अफ इन्डियामा पुगी पनि हाल्छ। र यसको लागि समय कति पनि लाग्दैन, मैले अघि नै भनेँ, 2देखि 3 मिनटसम्म मात्रै लाग्छ।
यो जीवन प्रमाणपत्र डिजिटल रूपमा सुरु भएकोले गर्दा आफूहरूलाई धेरै सहज भएको पेन्सन धारकहरू र उनीहरूका परिवारका सदस्यहरू बताउँछन्।
पहले तो फॉर्म वगैरह भरना पड़ता था, अभी भरना नहीं पड़ रहा है, बहुत बढ़िया है। सेंट्रल गवर्नमेंट को बहुत धन्यवाद है। बुजुर्ग लोग को दुख तकलीफ नहीं होता है, घर में से करने से भी हो सकता है अभी।
म पेन्सनर रिटायरमेन्ट जगन्नाथ चम्लागाई र म यहीँको बासिन्दा हो र म हर साल पेन्सनको यो पनि लिँदैछु र म यहाँ अहिले रिसेन्ट फेरि एसबिआईमा इम्प्लोइज पनि छु र अहिले एसबिआईमा काम पनि गरेर म हर साल पेन्सन पनि भारत सरकारबाट लिइरहेको छु। यो डिजिटल लाइफ सर्टिफिकेटको वक्तव्यमा भन्नु पर्यो भने यो धेरै नै एकदमै एकदम इजी तरिकाले हुने खालको सिस्टमहरू डिजिटल निस्किएर अहिले सबै पेन्सनरहरूलाई हल्का भइरहेको छ। र ब्याङ्कमा अब पहिला पहिला आएर लाइन बसेर कागजको लेखापढी गरेर झन्डै 1 घन्टा 1.5 घन्टाको टाइम लिएर आएर गर्नु पर्थ्यो भने अहिले चाहिँ अब ब्याङ्कमै आएर गर्दा पनि विदिन 2 मिनट्स या 3 मिनटमा भइहाल्छ। र हामी यदि ब्याङ्कमा आउन चाहेनौँ भने पनि हामीले एउटा दुईटा एप्स हुन्छ, जुन चाहिँ त्यो आफ्नो एन्ड्रोइड फोनमा डाउनलोड गरेर घरमै बसी बसी पनि हामी हर साल नोभेम्बरमा आफ्नो जीवन प्रमाणपत्र सेन्ट्रल गभर्मेन्टमा बुझाउन सक्छौँ। र यो एकदमै धेरै नै धेरै नै धेरै सुविधाको पल जुन भारत सरकारले ल्याइदिनु भएको छ र यसमा हामी सबै पेन्सनर उहाँलाई, भारत सरकारलाई या गभर्मेन्ट अफ इन्डियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले हाम्रो अवस्था अनुसारले हाम्रो काम गर्न सक्छौँ। किनभने हामी सधैँभरि एकनास एक उमेर रहँदैनौँ, कुनै समयमा हामी बुढो भएर जाइन्छ, एजेड होइन्छ, सिनियर सिटिजनमा पुगिन्छ। तर त्यसलाई चाहिँ अब हामीले घरमै बसेर त्यसको फाइदा लिन सक्यौँ भने हामीलाई एकदमै राम्रो छ। र यसमा चाहिँ म फेरि पनि भारत सरकारलाई चाहिँ धेरै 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 नै धेरै धन्यवाद दिन चाहन्छु।
सिक्किम जस्तो पहाडी राज्यमा पेन्सनभोगीहरूले ब्याङ्कमा आफ्नो जीवन प्रमाणपत्र पेश गर्न लामो दूरी तय गर्नुपर्ने हुन्छ। यसो हुँदा यो सेवा एकदमै हितकारी प्रमाणित भएको छ।